म प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दा मेरो भ्लग म यहाँ स्टार्ट गर्छु होइन। अहिले हामी चाहिँ सट्ट तल जाँदैछौँ। कता लगाउन आएको थियो आन्टी? ए पर चाहिँ हाँस्दै नै। कता लगाउन आएको थियो र? ए ओइ ओइ भाइ, ओइ भाइ, के छ? माछा जाने र बहिनीहरू पनि देखेँ। ओ के छ बहिनी, सबै छ? ल कालीको छोरो ए ल पिटी हाल ए साले हन। ल कालीको छोरो के छ हालखबरतिर? ठिक छ। अनि के छ अरू सुना नि त तेरो हालखबर। त्यहाँ त्यो गाडी चाहिँ फुल लगाउन आएको हो। त्यो गाडी चाहिँ फुल लगाउँदै हिँडेको छ। यहाँ छ फुलहरू। ए कालीको छोरालाई प्ल्याट प्ल्याट हान्दा हानिदेऊ त। ए बाटो साले। हेर के छ कालीको छोरा, हिरो हिरो छ। ल दाइको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु भनेर भन्दैनस्? दाइको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु सबैजनाले भनेर भन्नु न ल। ए लजाउटीले के भन्नु? ल फुल रोपाइ भइरहेको छ। फुल रोपेर रहेछ नि। ल फुल रोपेर रहेछ। अहिले चाहिँ हामी तलहरू जाँदैछौँ। ट्याक्क तलहरू गएर एकछिन बस्छौँ बिन्दास। अब मुख पनि धोएन गाइस, मुख त धुनुपर्ने उठेर, दाँत पनि माझेको छैन। अब एकछिनमा मुख पनि धुन्छु, दाँत साँत पनि माझ्छु, त्यसपछि पानी सानी यताउता के के हुन्छ खानु पऱ्यो। अनि आज अब कता कता गइन्छ है थाहा छैन, जे होस् जता गयो नि हामी भेट्ने नै छौँ नि सँगै होइन। ल यति भन्दै यहाँनिर फनखान काम भएर चाहिँ ल ल बहिनीहरू पुरा स्कुल गए। के लाउनु भएको अङ्कलहरू? हो र? मसला हालेर अलिक डह्रो बनाउने रे। पोलमा पहिला त्यति गाडेर छ, अहिले चाहिँ मसला हालेर अलिकति डह्रो बनाउने भन्ने कुरा गरेछ। मैले यता कता त्यो हेर्नु पऱ्यो बिचमा। घाँस लिइरहनु भएको? त्यो पनि तल घर आइपुग्यौँ। अब जान्छु मुखसुख दाँत सात माझ्नलाई। ल मुखसुख नै धोएँ भाइ, दाँत साथै माझी भाइ। अब पानी खानु पर्ला एक गिलास। गिलास त यो गिलास त लगभग 1 लिटर जत्रो होला क्या, पानी उठ्छ होला 1 लिटर जत्रो। अर्को के भन्छ अरे, मुसेले के खाएको? हड्डी रहेछ, बिस्कुट रहेछ। के खाएको सर? बिहान बिहानै कस्तो डेन्जर घाम चर्केको छ यार। वाह खाना खान लाग्यो गाइस। धुराको मासु, भुट्टा, आलुको तरकारी, राजमाको तरकारी, दही अनि मही। अब यति भन्दै खाना खाइदिन्छु ल गाइस।
एकछिन बसेर खानु के।
पहिला म खाना खान्छु है, अनि म त्यसपछि हजुरहरूसँग भेट्ने छु। यति भन्दा पहिला एउटा भुट्टा चाहिँ चाखौँ। ल पहिला खाना खान्छु अनि भेटौँ है। ल गाइस, खाना पनि खाइभ्यायो मजाले। अब एकछिन पङ्खाको हावा खाएको क्या। हस्पिटल पनि जानुपर्ने थियो, त्यसलाई हस्पिटल पनि बोला भन्थ्यो। 17 गते, आज कति गते एकचोटि हेर्न छ।
कति गते रहेछ आज?
पख्नु, म हेर्दैछु। त्यही कार्ड हेरेपछि थाहा पाइहाल्छ नि। ल है त, 17 गते नै रहेछ होइन। अब हामी चाहिँ हस्पिटल जानेछौँ। हस्पिटल प्रतिशालाई चेकअप गर्नको लागि। ल फाइनली गाइस, हामी चाहिँ गाउँपालिका हस्पिटल नै आइसक्यौँ। टक्क। यसलाई जचाउन आएको क्या। यत्तिकै त यसरी जचाएर यसलाई लानु पर्यो। यति नै हो। एकचोटि दिदीसँग भेटौँ, भेटेर कुराकानी गरौँ। हस्पिटलमा आइसक्यौँ। यसो चेकअपहरू हुँदैछ। प्रेसर चाहिँ चेक गर्नु पऱ्यो भनेर मैले सोचिरहेको छु। एकछिन प्रेसर चेक गर्नु पर्ला जस्तो लाग्छ। भेट्नु साथी। ए आन्टी पनि रहेछ। अहिले चाहिँ हामी टक्क हस्पिटलबाट पनि होइन चेकअप गरेर आइयो। खास चाहिँ केही नै भएन, दबाई मात्रै लिएर आएको हो। अहिले ग्यारेजमा छौँ। बाइकमा पानी हालेको के। यहाँबाट बजार जानेछौँ। अब बजार सिधै बजारतिर गएर भेटौँला। गाइस, अहिले हामी गोरेटो आइपुग्यौँ है। खाजा खान आएको गोरेटोमा। लाएर गोरेटो खाजा खान आएको क्या। त्योभन्दा गिलासमा पहिला पानी ल्याइदेऊ न यार। भोक लागेको अहिले, त्यो भएर यसो खाजा नि खाइदिनु पऱ्यो भनेर क्या।
चिकन।
पहिला खाजा खानु पऱ्यो, खाजा त खाएर अब बस्नु पऱ्यो होइन। खाजा अर्डर गर्दैछु, त्यही हो। ल, पानी चाहिँ आइपुग्यो, पानी खाऊँ है पहिला मजाले।
त्यही झुन्ड म यहाँ आयो भने त एक बजाइदिन्छु।
अझै एकचोटि पानी हाल्नु। पानी चाहिँ खाने हो। तिमी खाजा खाएको?
हजुर।
कहाँ काम गर्छौ?
बान्चुके।
म्याडम हो?
हजुर।
सही हो। बिहा गरेको नानी तिमीले?
अँ, गरेको तपाईँले गर्नुभयो?
गरेरै आएछ भाउजू, हेर न। यहीँ पनि भेट भएको छ हाम्रो। लाइक सब्सक्राइब गरिदिउ मलाई।
ल हुन्छ त। नाम के छ भन्नु त, म भर्खरै भनिदिइहाल्छु।
प्रितम थापा 07 गर त।
टाइम पास नि हुन्छ, रमाइलो त्यस्तो उस चाहिँ छैन।
रमाइलो नि हुन्छ, रमाइलो हुन्छ के।
त्यो फेरि पानी खाँदैछु म त यार, अघि एक गिलास खाएको, अहिले फेरि एक गिलास खाँदैछु। पानी प्यास बहुत लगा था मेरे को, इसलिए मैंने 2 गिलास खा दिया, थोड़ा बाकी है, एकछिनपछि खान्छु फेरि। फाइनली हाम्रो खाजा पनि आयो है, होइन? अब खाजा खान लागेको, खाजा खान्छौँ।
मैले यो पढ्न दिएन।
यो यहाँको मोमो चाहिँ टेस्टी हुन्छ क्या। यहाँको अन्त अस्ति मैले टिस्टामा लिएर थिएँ नि, त्यो अस्ति ल्याएको थिएँ क्या त, त्यो मोमो पनि दामी थियो नि है।
मैले चाहिँ किन दिइरहेको
दामी आएको पनि मिठो, त्यहाँको पनि मिठो, उताको पनि मिठो।
अनि मलाई चाहिँ त्यहाँकै मिठो लाग्यो मलाई।
त्यो बिचमा बोल्यो भने तपाईँलाई रिसाउ जस्तो लाग्छ हो।
फर्काएर बोलेको त नि।
यो त्यस्तो बोलेको नि यस्तै हो, मसँग पनि त्यस्तै नै बोल्नु। मसँग त्यस्तै नै हुन्छ।
लाउनुहोस्, मेरो फ्यामिलीहरूलाई भोक लाग्यो होला, लाउनु भनेको लाउनु लाउनु।
यस्तो त भन्नु पर्ने भनेको।
होइन, मेरो त यहाँ कस्तो तल
मोमो खान्छु।
मैले अघि बकाल
मैले
सादा बनाएको अहिले यो चाउमिन चिकन कति मिठो, ए बल्ल दिन्छ।
लाबिनी भने भने भन्नु
अन्त मुठी भइन्छ फेरि।
15।
दुईटा मात्रै।
15।
झोल मात्रै खानु।
दुइटै एउटा
एउटा मिक्स, एउटा
एउटा मिक्स, अर्को चाहिँ
एउटा चाहिँ सादा,
हजुर।
सादै गरिदिनु।
नपाउन। एउटा मिक्स, एउटा सादा होइन, ड्राईमा होइन, दुईवटा किन?
ड्राईमै होइन हो।
दुईवटा।
हजुर। के केटा लेख्नु लेख्ने नानीहरू।
थाइल्यान्डमा।
यहाँ
खै हेर त बाबालाई देखाएको। कान्छा आएको देखेर भन्नुहोस् क्या। कान्छा आएको देखेर भन्नुहोस् क्या।
ल मजाले हाम्रो मोमो र चाउमिनको खाजा खाइरहेको छौँ है मजाले।
त्यो मान्छे यस्तो अप्सरा जस्तो छ हामी यहाँ भुजा।
भोक लाग्थ्यो होइन, खाजा खाइयो, अब मोटाउँछ अभाव छ होइन,
हामी चाहिँ भुजा सिकाउने यहाँ।
त्यही हो।
हो कि नानी?
मलाई थाहा छैन।
के ऐना र ऐना
मिठो छ, अक्खा छ अक्खा।
यहाँ त मासु मासु।
तिमीले खानु पायो। दादाले कस्तो राम्रो माया लाग्दो रहेछ।
राखिराख।
हँ?
राखिराख।
अलिक दिने।
पहिला ब्याट लिएर जाऊ, पैसा नभएर घर पैसा आउनु बाँकी नै थियो।
ल हामी चाहिँ खाजा चाहिँ खाइए होइन, अब बिस्तारै यहाँबाट घर जानेछौँ सिधै, कतै छिर्ने काम त छैन है, सिधै घर जाने, कतै सिधै घर जानु पर्ला, काहीँ छिर्ने काम छैन। मजाले खाजा खाइयो मोमो र चाउमिन है, खुसी छौँ हामी। अब यति भन्दै अब पैसा पनि तिर्यो, अब हामी यहाँबाट जान्छौँ है। है ल एकछिन लिका मात्र।
म त किन गोटा।
कता हो?
खाइ भ्यायौँ।
खाजा खाइ भ्यायो।
के छ बहिनीहरू, सन्चै छौ?
त्यो भएको थियो। टक्क बनाएको थियो, टक्क। सागर दाइले यहाँ पसल थापे क्या हो?
हँ?
सागर दाइले यहाँ पसल थापे क्या हो? आज भित्रबाट गयो भने।
को सागर दाइ?
सागर के, तल्लो बजारको सागर।
कहाँनिर थापे?
हँ?
कहाँनिर थापे? हो र? होला थियो?
हुँ?
होला थियो?
हेरिरहेको थिएँ।
अनि मैले कस्तो याद नगरेँ त?
तिम्रो दिमाग छैन, तिम्रो दिमाग अन्धै छ। के गरा हो?
ओ नानी। फाइनली गाइस होइन, अहिले चाहिँ हामी घरको एरिया नि आइपुग्यौँ, अब सिधै रुम जानेछौँ। के गर्नु गाइस, मस्त चाउमिन मोमो खाइयो, यसो आनन्द आएको थियो, जे भए पनि धेरै थोरै भए पनि। यसो त्यहाँनिर कोही थियो कि जस्तो लागेर यसो हेर्न आएको। अब सर अनिल भाइलाई फोन गरेको, अनिल भाइले फोन उठाएन। अनिल भाइले फोन उठायो, अनिल भाइलाई भेट्न जाने कि भन्ने सोचेको। अब के हुन्छ हेरौँ, अब फोन त गर्छु, उठायो भने अनिललाई भाइलाई भेट्न गइहाल्छु, उठाएन भने अब के भन्नु र खै। म अहिले दिदीको घरमा नै आएको छु क्या, कोही पनि रहेन चाहिँ क्या यार। त्यहाँ मैले को देखा जस्तो लागेको थियो, तर कोही पनि छैन जस्तो लाग्यो। त्यहाँ यसो कोही छ कि भन्ने जस्तो लागेर आएको म हेर्नलाई, तर कोही रहेन चाहिँ क्या हो जस्तो लाग्यो। अघि यसो हेर्दा त त्यहाँ थियो जस्तो लागेको थियो मलाई, तर अहिले त म त्यहाँ हेर्दा त छैन जस्तो लाग्यो। झुक्की त म त गाइस, झन्डै लडेन फेरि साइडको बारेमा। टाइट रहेछ। त्यहाँनिर पोलमा ढलान गर्ने रे। ल अब डाइरेक्ट रुममा जान्छु। बाजेलाई भर्खरै जिस्काएर गयो एउटा सानी नानीले। लालबाजे कम बाटो छ, बुढोले पायो भने अहिले पनि फेरि त्यहीँ चाहिँ बाजा बजाउनु मन लाग्छ है। पायो भने बजाउने हो बाजा। बाजे भर्खर अङ्कल उताबाट गयो। ल रुममा नै आइसकेँ म। गाइस, रुममा नै आइसकेँ। अब एकछिन कपडा सपडा खोल्छु अनि एकछिन पङ्खाको हावा लिन्छु, खान्छु भनौँ न पङ्खाको हावा। मजाले पङ्खाको हावा खान्छु। कस्तो गर्मी भएको थियो, हेरेको हेरे हाँसो लाग्छ आफूलाई, कस्तो देखेर है गाइस। एकछिन आनन्दको चिसो हावा खान्छु एसी नभए पनि पङ्खाको। ल गाइस, आनन्दको हावा पनि खाइएँ होइन। यति भन्दै मेरो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु होइन। फेरि हामी भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा है। हजुर सबैजनालाई मेरो जो जतिले भिडियो हेर्नुहुन्छ हजुर सबैलाई मेरो मनैदेखिबाट माया छ है। यति भन्दै म हजुरहरूसँग फेरि भोलि भेट्नेछु, आजलाई बिदा लिनेछु। यति भन्दै बाई बाई।